नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को पूरक परीक्षा अर्थात् रि-इक्जामको नतिजा सार्वजनिक भइसकेको छ। त्यो सार्वजनिक भएको नतिजा हामीले कसरी हेर्ने, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा जाने कि कहाँ जाने भनेर हामी सम्पूर्ण चिजहरू तपाईहरुलाई सिकाउन चाहन्छौँ। तपाई ल्यापटप छ भनेपछि अझ बेस्ट भयो। तपाई ल्यापटप, कम्प्युटर, तपाईसँग मोबाइल जे छ सेम प्रोसेस यही हो, केही पनि गाह्रो छैन है। सबैभन्दा तपाईको आफ्नो मोबाइल छ भनेपछि के गर्नु होला भनेपछि क्रोममा जानु होला, ल्यापटप छ भने पनि क्रोममै जानु होला। हामीले क्रोममा गइसकेपछि तपाईको हेर्नुहोस् त यस्तो खाले इन्टरफेस देखिने काम गर्छ। जुन हाम्रो यहाँनिर सर्च गुगल भन्ने छ, यसमा हामीले क्लिक गर्छौँ। धेरै लामो तपाईको www.neb.np. यस्तो तपाईको केही पनि गर्नु पर्दैन, NEB मात्रै लेखिदिनु होला, धेरै लामो लेख्नु केही जरुरत छैन। NEB लेख्दा बित्तिकै हाम्रो टक्क खाले यस्तो खाले खुलिहाल्छ। यो खुल्दा बित्तिकै सबैभन्दा माथि हेर्नुहोस् त के देखेको छ, neb.ntc.net.np भनेर यो छ नि। तपाई सिधै माथि सर्च गर्दाखेरि यो लेखेर पनि सर्च गर्न सक्नुहुन्छ। अब हामीले के गर्छौँ भनेपछि यसैको माथि एकचोटि क्लिक गर्ने काम गर्छौँ। मोबाइल छ भने पनि सेम यस्तै हो है, केही पनि तपाईँ नडराउनु होला। मोबाइल छ भने पनि यो आउन सक्छ, सबैभन्दा माथि है NT लेखेको छ, यो तपाईँको यसको अलिकति तल हुनसक्छ, यस्तो स्क्रोल गर्ने, तल छ भनेपछि अलिकति त्यसको तल जाने, यहाँ माथि हामीले टक्क क्लिक गर्ने काम गर्छौँ। क्लिक गर्दा बित्तिकै हेर्नुहोस् त माथि नेसनल इक्जामिनेसन बोर्ड भनेर माथि लेखिदिएको छ, क्लास 12 सप्लिमेन्टेड रिजल्ट 2082 भन्छ, 2082 सालको पूरक परीक्षाको नतिजा अब हामीले हेर्न गइरहेका छौँ। त्यसै गरी हेर्नुहोस् त के लेख्दा सिम्बल नम्बर भनेको छ। जुन तपाईँको सिम्बल नम्बर यहाँनिर तपाईँ यस्तो सिम्बल नम्बर हान्नु होला कि जुन तपाईँको पहिलाको प्रवेशपत्रको सिम्बल नम्बर होइन है, फाइनल परीक्षामा दिएको सिम्बल नम्बर हान्ने होइन। यहाँनिर तपाईँको न्यू सिम्बल नम्बर अहिलेको जुन तपाईँले पूरक दिँदाखेरिको तपाईँको सिम्बल नम्बर छ त्यो सिम्बल नम्बर हानिदिनु होला है। त्यसै गरी म एउटा भाइले मलाई हेर्न पठाएको छन् र म ती भाइको चाहिँ हेरिदिएर एकदम देखाइदिन्छु है। हेर्नुहोस्, अब मैले एउटा भाइको सिम्बल नम्बर हानिदिएको छु, सिम्बल नम्बर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब त्यसै गरी हेर्नु त डेट अफ बर्थ भनेको छ, मैले तिनी भाइको जन्ममिति पनि मागेको छु र उनी भाइको मैले जन्ममिति हानिदिने काम गर्छु है। हेर्नुहोस्, उनी भाइको मैले जन्ममिति पनि हाने। अब तपाईँले सबमिटमा आफ्नो क्लिक गरिदिनु होला है। क्लिक गर्दा बित्तिकै टक्क तपाईँ कुन स्कुलको हुनुहुन्छ, तपाईँको नाम के हो, रजिस्ट्रेसन नम्बर के हो, सम्पूर्ण चिजहरू यहाँ देखाउने काम गर्छ। हेर्नुहोस् त नेम पनि देखाइदिएको छ यहाँनिर है, सिम्बल नम्बर यहाँनिर देखायो। त्यसै गरी हाम्रो रजिस्ट्रेसन नम्बर देखाइदियो हेर्नुहोस् त। त्यसै गरी स्कुलको नाम, ग्रेड सिट, तपाईँलाई कतिवटा सब्जेक्ट लागेको थियो यहाँ सबै चिजहरू यहाँ देखाउने काम गर्छ है यहाँ तल। त्यसै गरी हाम्रो हेर्नुहोस् उनी भाइको कोड नम्बर यहाँनिर देखाइदिएको छ र तपाईँको त्यसै गरी यहाँनिर उनीहरूको सब्जेक्ट कति के सब्जेक्ट लागेको थियो टक्क हेर्नुहोस् त, उनलाई इकोनोमिक्स सब्जेक्ट लागेको रहेछ र उनीहरूको यहाँ ग्रेड आवर्स भनेको 3.35 भनिदिएको छ। हेर्नुहोस् त उनको ग्रेड यहाँनिर त सी देखाएको छ है, एकदम उनको ग्रेड सी देखाइदिएको छ। रिमार्क्समा फेरि यहाँनिर हेर्नु त 0.001 भनेर लेखिएको छ नि, योमा तपाईँले डराउनु पर्ने केही पनि छैन। तपाईँ एउटा सब्जेक्टमा पास हुनुहुन्छ त्यही खुसी हुनुहोस्। तपाईँको फाइनल एभरेज जिपिए निकाल्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा तपाईँले पछि पेश गर्नुपर्छ र राष्ट्रिय परीक्षा बोर्डले तपाईँलाई एउटा ग्रेड सिट टक्क मिलाएर दिइदिन्छ। त्यसपछिबाट तपाईँले आफ्नो ग्रेड सिट पुरै पाउनुहुन्छ। अहिलेको लागि तपाईँ हेर्ने भनेको यस्तै हो। अब हामी अर्को कुरा यहाँनिर के गर्छौँ भनेपछि धेरै विद्यार्थीहरूले के भन्नुभएको थियो भनेपछि फिक्स डेट भन्नु भनेर भन्नुभएको थियो, तर हामीले फिक्स डेट हामीलाई राष्ट्रिय परीक्षा बोर्डसँग हामीले पहिला सम्पर्क राखेका थियौँ। त्यो राष्ट्रिय परीक्षा बोर्डसँग सम्पर्क राख्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले हामीलाई जस्तो हामीलाई सुझाव दियो तपाईँ यस्तो भनिदिनु भनेर हामीले पनि तपाईँलाई त्यस्तै भनिदिने हो। त्यस कारणले तपाईँ केही पनि आत्तिनु होला। हामीले भनेका थियौँ कार्तिक महिनामा 100% तपाईँको नतिजा सार्वजनिक हुन्छ भनेर भनेका थियौँ। आखिरी नतिजा नै सार्वजनिक भइसकेको छ। कतिपयलाई तपाईँलाई सब्जेक्ट लागेको छ भने चाहिँ नआत्तिनु होला, ब्याग छु म हरेस खान्न भनेर तपाईँ सफलतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ अझै पनि। र यदि कोही पास हुनुभएको छ भने उहाँहरूलाई एकदम कङ्ग्रेचुलेसन छ र ब्याग लागेको छ भनेपछि तपाईँ हरेस नखानुहोला। थोमस अल्वा एडिसनलाई सम्झिनुहोला, उनले एउटा बल्ब आविष्कार गर्दाखेरि पनि 999 भनेपछि 999 हजारौँ पटक उनले प्रयास गरेर पनि हार नखाएका हुन् भने हामीले एकपटक प्रयास गर्दा पनि किन हरेस खाने। ल विद्यार्थी भाइ बहिनीहरू, नतिजा हेर्ने भनेको यस्तै गरी हो र हामीसँग जोडिनुहोला प्लिज, एकपटक हामीसँग जोडिन चाहिँ नबिर्सिनुहोला। भिडियो मन परे लाइक गर्न चाहिँ नबिर्सिनुहोला। हवस् त धन्यवाद, हामी अर्को भिडियोमा फेरि भेटौँला।